नै आजको विश्रामबारको दिन चाहिँ परमेश्वर पिताले हाम्रो निम्ति सिर्जनु भएको छ र आजको यस हाम्रो आराधना सेवालाई हामी अगाडि बढाउन गइरहेका छौँ। म यसको आफैले अगुवाई गर्नेछु र हामी सबैजना शिर झुकाउनेछौँ र यसको अगुवाई म आफै गर्नेछु। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, फेरि पनि हामी तपाईँको चरणमा प्रभु यसरी न्युयोर्क नेपाली मण्डली परिवार प्रभु एकै मनका भइकन प्रभु यस ठाउँमा उपस्थित भएका छौँ प्रभु। हालेलुया प्रभु, तपाईँले हामीलाई प्रभु यो दिन दिनुभयो प्रभु। साँच्चै नै हामी तपाईँको नजिकतामा रमाउनको निम्ति प्रभु, तपाईँसँग आराधना गर्नको निम्ति प्रभु, तपाईँको जीवित वचनहरू सुन्नको निम्ति प्रभु, र तपाईँले दिनुभएको यो समयलाई प्रभु तपाईँको नजिकतामा गइकन प्रभु तपाईँसँग रमाउनको निम्ति प्रभु हामी आएका छौँ प्रभु। ओ परमेश्वर पिता, तपाईँले यस मण्डली परिवारलाई प्रभु लिनुहोस् प्रभु। प्रत्येकको हृदयमा प्रभु तपाईँको उपस्थिति भइकन प्रभु आजको यो सङ्गतिलाई प्रभु तपाईँले लिनुहोस् प्रभु। प्रार्थना गर्दछु प्रभु, दुष्ट शैतानबाट आएको बाधा विघ्न डिस्टर्बेन्सहरूलाई प्रभु तपाईँको नाउँमा इन्कार गर्दछु प्रभु। तपाईँको उपस्थितिमा पवित्र आत्माको डर भएर शक्तिमा प्रभु यस सङ्गतिलाई हामी अगाडि बढाउन सकेको होस् प्रार्थना गर्छौँ प्रभु। हामी गाउँछौँ, बजाउँछौँ प्रभु, जीवित वचनहरू सुन्छौँ, जे जति कामहरू गर्छौँ प्रभु, र तपाईँलाई नै यसले महिमा पुर्याएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्छु उच्च येशू ख्रीष्टको नाममा, आमेन।
हामी पाठ गर्न गइरहेका छौँ। हामी सबैजना यसरी नै खडा हुनेछौँ, पढ्नेछौँ। यो हामी पालै पालो हामी पाठ गर्नेछौँ र अन्तमा लास्टको हरफ चाहिँ हामी सबैजना मिलेर हामी यसलाई पाठ गर्नेछौँ र एकले अर्कालाई पर्खेर हामी यसलाई पाठ गर्नेछौँ। म एक नम्बर सुरु गर्दछु। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो, तपाईँको मूर्तिलाई प्रेम गर्नेहरू सबैले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। किनकि सङ्कटको दिनमा उहाँले मलाई सुरक्षित पारी एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। हामी सबैजना मिलेर पढ्नेछौँ, एकले अर्कालाई पर्खेर। परमप्रभुको प्रतीक्षा गर, तिम्रो हृदय र परमप्रभुको प्रतीक्षा गर। आमेन।
ताली बजाउनेछौँ।
देखिरहेको छु तपाईँहरूलाई अझै भजन गाउनु मन लागिरहेको छ, तर पनि समयको कारणले हामी भजनलाई यहाँ नै स्टप गर्नुपर्नेछ। र अब हामीसँग स्वागत र सूचनाको समय भएको छ र म सबभन्दा पहिला स्वागततर्फ जाँदछु। यस मण्डलीमा पहिलोचोटि न्युयोर्क नेपाली चर्चमा आज मात्रै उपस्थित हुनुभएको कोही हुनुहुन्छ भने तपाईँहरू आफ्नो यथास्थानबाट उठेर तपाईँको नाम भन्नुभयो भने हामी तपाईँलाई नजिकताबाट हामी चिन्ने थियौँ। तपाईँहरू कोही हुनुहुन्छ? र हाम्रो माझमा पहिलोचोटि धेरै समयपछि हाम्रो दिदी जितमाया दिदी हुनुहुन्छ, त्यसै गरी हाम्रो लक्ष्मण दाई पनि हुनुहुन्छ र उहाँलाई पनि हामी एकचोटि उठिदिनु हुन म आग्रह गर्दछु। का साथ हामी स्वागत गर्नेछौँ। धन्यवाद, तपाईँहरू बसिदिनु सक्नुहुनेछ। र अब हामी केही सूचनाहरूतर्फ जानेछौँ। तपाईँहरूले देखिसक्नु भएको छ अगस्त 27 तारिकको दिन आइतबार जवान या सन्डे, अर्को हप्ताको सन्डे चाहिँ आफ्टर सङ्गति जवान सङ्गतिको चाहिँ सङ्गति छ र जति पनि जवानहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरूले त्यसमा सहभागिता जनाइदिनु होला। सेप्टेम्बर 3 तारिकको दिन हामी हिजो डिकन बोर्डको हाम्रो मिटिङ बसेका थियौँ र सेप्टेम्बर 3 तारिकको दिन चाहिँ हामीले हाम्रो मण्डली परिवारलाई अब यो गर्मीदेखि पनि अलिक टाढो टाढो, अब जाडोदेखि पनि अलिक नजिक नजिक त्यस्तो भएको कारणले हामीले आउटडोर फेलोसिप गर्ने हामीले प्लान गरेका छौँ र ठाउँ भने हामीले अहिले नै यकिन गरिसकेका छैनौँ र यसको खर्च चाहिँ तपाईँहरूले हामी कसैलाई बियर गर्ने, हामी मण्डली परिवारले नै, हामी यो मण्डलीबाट नै हामी यसको जम्मै खर्च गर्नेछौँ। तपाईँहरूले यसको निम्ति केही वरि गर्नु पर्दैन र त्यसको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला। नवदम्पति रक्षक तामाङ हाम्रो ब्रदर हुनुहुन्थ्यो, सायद उहाँको हिजो फुलमाया तामाङसँग विवाह भएको छ र हामी उहाँलाई त्यही कारणले हामीले हाम्रो अमृत ब्रदर, दिनेश भाइ, केही हाम्रो जवान भाइहरू हामीले देखेका छैनौँ, उहाँ चाहिँ त्यो विवाहमा सरिक हुनुभएछ र रक्षक तामाङ भाइ यहाँ हुनुहुन्न, तर पनि उहाँलाई हामी मण्डली परिवार यहीँबाट उहाँलाई ताली बजाएर उहाँलाई बधाई दिँदछौँ। दिदीबहिनीहरूको दिदीबहिनी सङ्गति छ नेक्स्ट स्याटरडे, उहाँहरूले भनिराख्नु भएको छ 6 बजीदेखि सङ्गति स्टार्ट हुने, तर तपाईँहरू चाहिँ यो 6 बजी चाहिँ एक्ज्याक्ट अमेरिकन टाइम 6 बजी आइपुग्नुहुन्छ पर्ने स्टार्ट हो भने तपाईँहरूले 5:30 5:15तिर चाहिँ यहाँ उपस्थित भइसक्नुपर्नेछ। उहाँहरूकै रिक्वेस्ट हो, एक्ज्याक्ट 6 बजी चाहिँ हाम्रो दिदीबहिनी सङ्गति चाहिँ सुरु हुनेछ र तपाईँ सबैजना दिदीबहिनीहरूलाई यसमा उपस्थित भइदिनु हुनको निम्ति उहाँले आग्रह गर्नुभएको छ। आउनुहोस्, हामी अब भेटी सङ्कलन गर्नेछौँ। भेटीको निम्ति सहायता गरिदिनु हुन हाम्रो डिकन प्रेम तामाङज्यू, साथसाथै भाउजू पुनम सिस्टर, उहाँ अगाडि आएर हाम्रो निम्ति भेटीको निम्ति सहायता गरिदिनु हुनेछ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञामा हुन्छन् सबै दिने ख्रीष्ट मुक्तिदाताको आशिषको झरी, आशिषको झरी
सर्वशक्तिमान अनि दयालु कृपालु परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ अनि प्रभु तपाईँलाई धन्यको हुन्छौँ र धन्यवाद चढाउँछौँ। प्रभु, आजको यो शुभ बिहानी तपाईँले तपाईँका छोराछोरीहरूलाई एक छत्र छायामा समेट्नुभयो। प्रभु, तपाईँ परमेश्वरको कारण हामीले स्वास्थ्य पायौँ। तपाईँ परमेश्वरको कारण हामीले ज्ञान, विद्या र बुद्धि, विवेक हरेक कुराहरूले सम्पन्न भयौँ प्रभु। त्यसकारण प्रभु, आफ्नो दक्ष अनुसार हामीले तपाईँलाई यसरी भेटी चढाउन पाएकोमा तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीले हाम्रो यो अनुसार चढाएको भेटी प्रभु, त्यो विधवाले चढाएको भेटी जस्तो असल र ग्रहण योग्य होस् प्रभु। हामी जान्दैनौँ हाम्रो जीवनमा कतिपय कुराहरू हामी ढलफल गर्छौँ प्रभु, तर तपाईँले हामीलाई खडा गर्नुभएको छ, समशक्ति दिनुभएको छ प्रभु। आफ्नो गच्छ अनुसार यी चढाएका भेटीहरूमा र निकालिएका भण्डारहरूमा तपाईँ परमेश्वरले अझै प्रशस्त गरी भरिदिनु भएको होस्। यी भेटी चढाउने हातहरूलाई प्रशस्त मात्रामा तपाईँ परमेश्वरको समय अनुसार असल आशिष भरिदिनुहोस् प्रभु।
आमेन।
सम्पूर्णको भण्डारमा तपाईँ परमेश्वरले चुली पराएर परमेश्वर त्यो भण्डारबाट प्रशस्त पोखिएर जान सक्ने त्यो समय सम्पूर्णको जीवनमा तपाईँ परमेश्वरले राखिदिनु भएको होस्।
हालेलुया।
अनि प्रभु, म प्रार्थना गर्छु यो भेटीहरू जुन ठाउँमा उपयोग हुन्छन् सही किसिमले सदुपयोग गर्न सकिएको होस् प्रभु। अभावहरूमा, गरिब र दुःखहरूमा, अस्वास्थ्यहरूमा यी भेटीहरू प्रयोग गरेर तपाईँ परमेश्वरको प्रशंसा हामीले गर्न सकेका हौँ। अनि यी भेटी चलाउने हातहरूलाई पनि तपाईँ परमेश्वरले सही किसिमबाट आज्ञा दिनुभएको होस्, ज्ञान, विद्या, बुद्धि र विवेकले भरिपूर्ण गराउनु भएको होस् प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, हरेक कुराहरूका लागि धन्यवाद, बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन।
धन्यवाद हाम्रो पुनम सिस्टर, त्यसरी नै प्रेम तामाङज्यूलाई, उहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र आउनुहोस् हामी अब यो समय चाहिँ परमप्रभुसँग रमाउने, नाच्ने, गाउने, उहाँको महिमा, उहाँलाई वर्सिप गर्ने, उहाँको नामको बढाइ गर्ने समय भएको छ।
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। हामी यो समयमा ढिलो नगरिकन हामी परमप्रभुको वेदीमा गइकन हामी उहाँलाई प्रशंसा अनि आराधना हामी गर्नेछौँ। हामी परमेश्वरको चोखो वेदीमा भन्ने यो कोरस गाउनेछौँ समय।
ताली बजाउनेछौँ, हामी नाच्नेछौँ, गाउनेछौँ, उछल्नेछौँ पवित्र आत्माको उपस्थितिमा।
पहाड हटी जानेछ,
ओ प्रभु,
प्रभु भन्छ मेरो
आमेन। प्रभु भन्नुहुन्छ यो पहाड हटिजानेछ। साँच्चै नै हाम्रो जीवनमा समस्या, दुख, कष्ट, अशान्तिको पहाडहरू होला, तर यस समय प्रभु भन्नुहुन्छ विश्वास हामी सानो विश्वास गर्छौँ, पहाडहरू हट्नेछ। हामी पाउनेछौँ हाम्रो जीवनमा भएको कष्ट, समस्या, अशान्ति, संसारिक मनको पहाडहरूलाई प्रभु हटाउनेछौँ। ओ परमेश्वर, प्रभु पहाड हटिजानेछ।
यो पहाड हटिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
साँच्चै नै प्रभु भन्नुहुन्छ यो पहाड हटिजानेछ, यो आँधी थामिनेछ, यो जुवा भाँचिनेछ। ओ परमेश्वर पिता, हामी मानव जाति प्रभु यस संसारमा छौँ प्रभु। यस संसारमा रहन्जेलसम्म प्रभु संसारको परिस्थिति, संसारको समस्या, संसारको अनेक बोझले हामीलाई प्रभु थिचिएको छ, पिल्सिएको छ प्रभु। तर प्रभु तपाईँ भन्नुहुन्छ प्रभु, यी सबै कुरा मेरो आत्माद्वारा विश्राम पाउनेछ। यो समय हामी परमेश्वर पितालाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। साँच्चै नै प्रभु, यस मण्डली परिवारलाई प्रभु, प्रत्येकजना विश्वासी जनहरूलाई प्रभु, यी संसारको कुराहरूबाट प्रभु तपाईँले छुटकारा दिइसक्नु भएको छ प्रभु। त्यो हाम्रो बलले होइन, त्यो मेरो शक्तिले होइन, तर प्रभु तपाईँको आत्माद्वारा प्रभु यी कुराबाट हामीले छुटकारा पाएका छौँ प्रभु। र यो समय हामी घोषणा गर्न सक्छौँ, हामी ती छुटकारा पाएको छौँ प्रभु। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। साँच्चै नै तपाईँ महान जीवित परमेश्वर पिता, तपाईँले बगाउनु भएको रगतको कारणले प्रभु हामीले आज क्षमा र विश्राम पाएका छौँ प्रभु। हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ प्रभु, र प्रभु तपाईँ हामीबाट त्यस्तो केही कुरा पनि माग्नुहुन्न प्रभु, तर हाम्रो स्वच्छ हृदयले आराधना भक्ति तपाईँ चाहनुहुन्छ प्रभु। ओ प्रभु, यो समय प्रभु न्युयोर्क नेपाली चर्च मण्डली परिवार मिलिकन प्रभु जे जस्तो भए तापनि प्रभु हामीले तपाईँलाई प्रभु प्रशंसा गरौँ प्रभु। साँच्चै नै प्रभु यी प्रशंसा सुनिकन प्रभु तपाईँ साँच्चै नै आनन्दित हर्षित हुनुहुन्छ भनी हामी आशा गर्दछौँ प्रभु। बाँकी समय तपाईँको हातमा राख्छौँ प्रभु, माग्छु ख्रीष्टको नाममा, आमेन। धन्यवाद। तपाईँहरू सबैजना बस्न सक्नुहुनेछ। प्रार्थना गर्नको निम्ति म हाम्रो आदरणीय दाई एल्डर कमल थापाज्यूलाई दिँदछु।
अब हामी वचनद्वारा हामी लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर, हामी तपाईँको चरणमा यस समय आउँदछौँ। तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, जतिजनालाई तपाईँले यस ठाउँमा ल्याउनु भएको छ प्रभु परमेश्वर, तपाईँले आफ्नो योजना अनुसार, महान योजना अनुसार यस ठाउँमा ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी विशेष गरिकन हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको दासबाट जुन वचन तपाईँ ल्याउँदै हुनुहुन्छ प्रभु परमेश्वर, जुन तपाईँले भन्नुभएको छ वचनमा, प्रभु शरीरको लागि भोजनले मात्र बाँच्दैन तर आत्मिक भोजन हामीलाई चाहिन्छ। त्यसै कारण प्रभु परमेश्वर, हामीलाई बाँच्न आत्मिक भोजनले बाँच्नको लागि प्रभु परमेश्वर, तपाईँले आफ्नो दासबाट जुन आत्मिक भोजन ल्याउँदै हुनुहुन्छ प्रभु परमेश्वर, तपाईँले आफ्नो दाससँग तपाईँ बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ, ताकि प्रभु त्यो अर्थ खोल्नमा तपाईँले ज्ञान बुद्धि विवेकले भर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
आमेन,
र सुन्ने श्रोतासँग पनि तपाईँ हुनुहोस् प्रभु परमेश्वर। जतिजनाहरू सुन्नुहुनेछ प्रभु परमेश्वर, आलस्य हुनबाट, निन्द्रा लाग्नबाट तपाईँले बचाउनुहोस्, ताकि प्रभु परमेश्वर तपाईँकोमा सधैँ जागा रहनलाई पवित्र आत्माले हामीलाई भर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
आमेन,
तपाईँको वचन सुनेर प्रभु एक कानले सुनेर अर्को कानले उडाउने होइन, तपाईँको वचन सुनेर तपाईँको प्रभु परमेश्वर धार्मिकताको लागि र पवित्रताको लागि प्रभु सधैँ जिराख्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँको साक्षी हामी गवाही हामी बन्न सकौँ, यही बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
हालेलुया। हजुर हुन्छ, हामी यूहन्ना 4 अध्यायको 25 देखि 30 पदबाट हेरेर आज हामी परमेश्वरको अनुग्रह बटुल्नेछौँ। मेरो बाइबल अनुसार 1460 पेज नम्बरमा छ यूहन्नाको सुसमाचार 4 अध्यायको 25 देखि 30 पद। हुन्छ, म 25 पढ्छु, तपाईँहरू 26 पढ्नुहोस्। यसरी अन्तिम 30 पद चाहिँ हामी सबैले एकै स्वरले पढ्नेछौँ। त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। त्यति नै बेला उहाँका चेलाहरू आएर उहाँलाई एउटा स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे। तर तपाईँले के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्नुहुन्छ भनेर कसैले सोधेनन्। आओ एकजना मानिसलाई हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न? हुन्छ, 30 पदसँगै पढ्नेछौँ। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। आमेन। आज यो यूहन्नाको 4 अध्यायको पुरै खण्ड हामीले पढ्यौँ भनेदेखि एकजना सुखार भनिने नगरमा रहेको स्त्री र येशू ख्रीष्ट बीच भएको एकदमै लामो वार्तालापको चाहिँ यो ठाउँमा हामीले चित्रण गरेर राखेको हामी देख्छौँ। यति लामो वार्तालाप चाहिँ प्रभुले कसैसँग पनि गर्नुभएको छैन। यति लामो कुरा चाहिँ यो स्त्रीसँग गर्नुभयो। अनि विभिन्न विषयमा चाहिँ कुराकानी हुँदा हुँदै, वार्तालाप हुँदा हुँदै, अनि वचनको त्यो वार्तालापको अन्तमा पुगेर यो स्त्रीले के कुरा थाहा पाउँछ त भन्दाखेरि, म जो व्यक्तिसँग कुरा गरिराखेको छु उहाँ चाहिँ हामीले पर्खेर बसेको मेसिया, हाम्रो मुक्तिदाता ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा जब उनले थाहा पाउँछिन्, त्यो थाहा पाइसकेपछि उनले कति ठुलो चाहिँ उनको हृदयमा सख्त हुन्छ त भन्दाखेरि उनी खुसी हर्षले त्यो उमङ्गले गदगद भएर म त्यो इनारमा के को लागि आइराखेको छु, म के कारणले त्यो इनारमा आएँ, आफ्नो त्यो उद्देश्य गन्तव्य सबै कुरा चाहिँ उनले बिर्सेर त्यो पानी लिन भनेर त्यो भडुलको लिएर आएको स्त्रीले त्यो भडुलको त्यही फालेर त्यो गाग्रो त्यही मिल्काएर उनी चाहिँ दौडेर नगरतिर मानिसहरू भएको ठाउँमा जाँदै मैले मेसिया भेटेँ, मैले मेसिया भेटेँ, मैले ख्रीष्ट भेटेँ भन्दै त्यसरी ख्रीष्टको साक्षी दिँदै हिँडेको चाहिँ त्यो दृश्य हामीले यो ठाउँमा देख्छौँ। मेरो आफ्नो जीवनमा पनि ठिक यस्तै घटना घट्यो। मैले आज यसलाई मेरो आफ्नो जीवन गवाईसँग पनि अलिकति जोडेर म तपाईँहरूलाई बताउन चाहन्छु। म 1994 सालमा एउटा नेपालबाट कोरिया भन्ने चाहिँ देशमा एउटा भडुलको बोकेर म चाहिँ यो ठाउँमा टन्न पैसा कमाएर भरेर ल्याउँछु भनेर कोरिया भन्ने एउटा इनारमा पुगेको। त्यो इनारमा पुग्ने क्रममा त्यहाँ कस्तो घटना घट्यो त भन्दाखेरि त्यहाँ मलाई प्रभु येशू ख्रीष्टले त्यो कोरिया भन्ने इनारमा चाहिँ पर्खेर बसिरहनु भएको रहेछ। त्यो ठाउँमा म जुन उद्देश्यले जुन एउटा आफ्नो चाहिँ गन्तव्य राखेर जे कुराको लागि भनेर जुन अभिप्रायमा म त्यो ठाउँमा पुगेको थिएँ, आज त्यो ठिक सुखारको स्त्रीले आफू इनारमा आएर प्रभु ख्रीष्टसँग भेट हुने बित्तिकै त्यो आफ्नो जुन उद्देश्यले आएको त्यो काम छ त्यो समेत बिर्सेर त्यो गाग्रो त्यहीँ मिल्काएर उनी चाहिँ त्यसरी नगरमा मानिसहरूको बिचमा प्रभु येशू ख्रीष्टको साक्षी दिएर हिँडेको जस्तै गरेर मेरो जीवनमा पनि जुन उद्देश्यले म भडुलको बोकेर गएको थिएँ त्यो पैसा कमाउने भन्ने भडुलको त्यहीँ फालेर त्यो गाग्रो त्यहीँ मिल्काएर म चाहिँ त्यो बेलादेखि प्रभु येशू ख्रीष्टको वचन प्रचार गर्न त्यसरी हिँड्ने त्यस्तो व्यक्तिको रूपमा चाहिँ परमेश्वरले खडा गर्नुभयो। जस्तो घटना यो स्त्रीको जीवनमा घट्यो त्यो अनुभव चाहिँ मेरो आफ्नो जीवनमा मैले एकदम प्रत्यक्षसँग चाहिँ अनुभव गर्ने मौका पाएँ। यहाँबाट हामीले एक दुईवटा सत्यलाई केलाएर हेर्नु आवश्यक छ। यहाँ कस्तो सत्य हामी देखिन्छौँ त भन्दाखेरि अहिले यो स्त्रीले त्यो इनारमा येशूलाई भेट्न भनेर गएको पक्कै होइन। त्यो ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि त्यो स्त्रीलाई प्रभुले ऊ आउने ठाउँमा, यो इनारमा आउने त्यो ठाउँमा चाहिँ गएर पर्खेर बस्नुभएको कुरा देख्छौँ। यसलाई चाहिँ हामी गस्पल भनेर भन्छौँ, यसलाई हाम्रो बाइबलीय भाषामा यसलाई सुसमाचार भनेर भन्छौँ। आज हेर्नुहोस्, धर्म र सुसमाचारको बिचमा अन्तर के छ त भन्दा धर्ममा चाहिँ हामीले परमेश्वरलाई खोजेर जाने हामीले विभिन्न प्रक्रियाहरू गर्छौँ, हामी ध्यान गर्छौँ, हामी विभिन्न प्रकारका चाहिँ विधिहरू चाहिँ अपनाएर हामी परमेश्वरलाई भेट्न जान सकिन्छ भनेर त्यसरी हामी आफ्नो विधि प्रयोग गरेर चाहिँ त्यसरी परमेश्वर खोज्छौँ, त्यसलाई धर्म भनिन्छ भनेदेखि सुसमाचार भनेको चाहिँ, गस्पल भनेको चाहिँ हामीले खोज्दै जाने होइन कि प्रभु स्वर्गको सिंहासन छाडेर उहाँ चाहिँ तपाईँ हामीलाई बचाउनको निम्ति, तपाईँ हामीलाई भेट्नको निम्ति, तपाईँ हामीलाई उद्धार गर्नको निम्ति भनेर चाहिँ उहाँ खोज्दै आउनुभयो। यसलाई सुसमाचार भनिन्छ। आज यो ठाउँमा यो सुखार नगरको स्त्रीलाई भेट्नलाई प्रभु त्यो ठाउँमा आएर पर्खेर बस्नुभएको थियो। यसलाई चाहिँ सुसमाचार भनिन्छ। आज यो स्त्रीले त्यसरी प्रभुलाई भेटिसकेपछि अनि उनको जीवनमा एकदमै कसैले पत्याउन नसक्ने, विश्वास गर्न नसक्ने त्यस्तो प्रकारको परिवर्तन आएको छ। आज हामी साँच्चीकै मेसियालाई भेट्ने एक एकजनाको जीवनमा चाहिँ ठिक त्यस्तो परिवर्तन आएको हुन्छ। मैले कसरी प्रभुलाई भेटेँ, म अलिकति तपाईँहरूलाई त्यो विषयमा यो समय बाँड्न चाहन्छु। म एउटा कम्पनीमा काम गर्दै थिएँ। त्यहाँ कोरिया पुगेपछि मैले 94देखि 96सम्म 2 वर्ष त्यो कम्पनीमा काम गरेँ। त्यो एउटा चाहिँ भेल्भ बनाउने त्यस्तो कम्पनी थियो। अनि त्यो काम गर्दै रहने क्रममा 2 वर्ष बित्यो। अनि एक दिन कस्तो घटना घट्यो त भन्दा हामीले जुन हाम्रो चाहिँ सेक्सनमा काम गर्ने सेक्सन छ, त्यो सेक्सनमा हामीले त्यो भेल्भको जे जति कामहरू गर्नुपर्ने थियो त्यो सकेपछि त्यसपछि अर्को सेक्सनमा हामीले लगेर दिनु पर्थ्यो। अनि त्यसपछि त्यो सेक्सनमा भएको काम सकेपछि अन्त जान्थ्यो। एवं रीतिले त्यो पुरै अन्तिम प्रोसेससम्म पुग्नेजेलसम्म विभिन्न चाहिँ सेक्सनमा त्यसले चाहिँ पार गरेर जानुपर्ने थियो। त्यसमा हाम्रो सेक्सनको काम सकिसकेपछि अनि म र एकजना अलिकति उमेरमा चाहिँ अलि बुढै हुनुहुन्थ्यो उहाँ कोरियन, हामी दुईजना काम गर्दै थियौँ। उहाँले अगाडिबाट त्यो सामानलाई तानेर जानुभएको थियो, मैले चाहिँ पछाडिबाट सपोर्ट गरेर घचार्दै गएको थिएँ। त्यत्तिकैमा बिचमा पुगेपछि उहाँको हात सिप्ल्यो कि के भयो, त्यो चाहिँ उहाँले हात छोडिदिनु भयो। त्यहाँबाट त्यो सामान सबै पल्टेर आयो। आउने क्रममा मेरो ठ्याक्कै हातमा चाहिँ परेर यो माझी उम्लामा हेरेको यहाँको चाहिँ टुप्पामा भएको मासु सबै छ्वाट्टै चौटै छैन। त्यसरी चाहिँ दुर्घटना भयो। दुर्घटना भएपछि त्यहाँ एकदम रगत बग्यो होइन। अनि मलाई गाडीमा राखेर अनि हस्पिटलमा चाहिँ लिएर जानुभयो त्यहाँ कोरियनहरूले। हस्पिटलमा गइसकेपछि त्यहाँ गएर चाहिँ अनि डक्टरले सबै कुरा हेर्ने क्रममा अनि एउटा कुरा के थाहा पायो भन्दाखेरि हामीहरूको शरीरको कुनै पनि अङ्ग छुटेर गयो भने, चौटाहरू गयो भने त्यो चाहिँ टिपेर लिएर जानुपर्ने रहेछ। कति समयसम्म त्यसलाई फेरि जोडेर काम चलाउन सक्दो रहेछ। अनि मलाई डक्टरले सोध्नुभयो त्यो चौटा लिएर आएको छ भनेर भन्नुभयो, यहाँबाट फुसेको। त्यो अब कहाँ आफूलाई के थाहा छैन भनेको। ए त्यो ल्याएको भए त्यही जोडेर काम चल्थ्यो। त्यस भएदेखि अब चाहिँ के गर्ने रे त भन्दाखेरि यो हाम्रो हत्केलामा भएको मासुलाई काटेर अनि यहाँ चाहिँ त्यो जुन ठाउँमा मासु छैन त्यो चाहिँ भर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि मेरो अपरेसन सुरु भयो। अनि त्यो अपरेसन कसरी गर्दो रहेछ त भन्दाखेरि त्यो मासु काटेर ख्वाप्प काटेर राख्ने नभइकन 3 भाग काट्यो। अनि 3 भाग काटिसकेपछि एक भाग चाहिँ त्यत्तिकै त्यही शरीरमै जोडेको उसमा अवस्थामा चाहिँ लगेर अनि यसरी स्टिच गर्दो रहेछ। यसरी स्टिच गरेर राखेपछि डाक्टरले के भन्नुभयो त भने अब 3 हप्ता पछाडि चाहिँ यसलाई फेरि छुट्याउने अर्को अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि म चाहिँ त्यत्तिकैमा उसमा वार्डमा गएर भर्ना भएर बसेको अवस्था थियो। अनि एक दिन आइतबार हेरेको हामी त्यो वार्डमा 4 जना थियौँ। त्यो मध्ये एकजना व्यक्तिलाई भेट्न भनेर 4-5 जनाको ग्रुप आउनुभयो, 5-6 जना जति ग्रुप आउनुभयो। आउने क्रममा अनि उहाँहरूले उहाँको निम्ति प्रार्थना गर्नुभयो, छलफल गर्नुभयो। अहिले हेर्दाखेरि अहिले बुझ्दा चर्चको भिजिटिङ रहेछ त्यो। अनि त्यो मध्ये एकजना व्यक्ति जुरुको उठेर म बसेको चाहिँ बेडतिर आएर मलाई के भन्नुभयो भने के भएको तँलाई भन्नुभयो। अनि म यस्तो दुर्घटना भयो भने अनि म तेरो निम्ति एकचोटि प्रार्थना गरौँ भन्नुभयो। अनि मैले अब नगर भन्ने कुरा भएन, गरिदिनुहोस् भने उहाँले प्रार्थना गर्नुभयो। अनि गरिसकेपछि अनि जाने बेलामा मलाई एउटा सानो चिट लेखेर उहाँको नाउँ फोन नम्बर लेखेको त्यो चिट दिएर के भन्नुभयो भने यो हस्पिटलबाट जब तिमी डिस्चार्ज हुन्छौ मलाई फोन गरेर एकचोटि भेटौँ भनेर भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि उहाँ त्यहाँबाट छुटिनु भयो। अनि छुटिसकेपछि अनि भोलिपल्ट त्यो बिरामीले मलाई के भन्नुभयो भने जसलाई त्यहाँ भिजिटिङ गर्न आइएको थियो, अनि उहाँले येशूको बारेमा सुनेको छ भनेर उहाँले सोध्नुभयो। अनि मैले अलिअलि सुनेको छु भने। हामीले उसमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि कल्चर भन्ने विषय हामीले पढ्थ्यौँ। त्यसमा संसारमा भएको सबै धर्महरूको चाहिँ छोटकरी छोटकरीमा चाहिँ परिचय दिएको हुन्थ्यो। त्यसमा अनि क्रिस्चियनिटीको बारेमा चाहिँ हामीले यति जानेको थियौँ कि येशू भनेको चाहिँ क्रिस्चियन धर्मको एउटा संस्थापकको रूपमा मात्रै त्यसरी सिकाइएको थियो र अनि उहाँ चाहिँ यसरी क्रुसमा मारिएको भन्ने त्यहाँसम्म चाहिँ सुनेको थियौँ। अनि मैले यति हो मैले सुनेको भने। अनि उहाँले मलाई एउटा बाइबल म तँलाई दिउँ भन्नुभयो। अनि मैले हुन्छ भनेर भने। भोलिपल्ट एउटा बाइबल ल्याएर मलाई दिनुभयो उहाँले। अनि अब जाने ठाउँ कहीँ पनि छैन। अनि म चाहिँ बिहानदेखि दिनभरि त्यही बाइबल पढ्न थालेँ, बाइबल पढ्न थालेँ, बाइबल पढ्न थालेँ। अब के बुझ्ने त छैन बाइबलमा। अनि त्यतिखेर चाहिँ अनि मैले प्रभर्सको किताबहरू चाहिँ पढ्न थालेँ, हितोपदेश। त्यहाँ चाहिँ यसो हेरेको अति राम्रो राम्रो कुराहरू, तैँले कमिलासँग चाहिँ सिक, हेर उसले कति मेहनत गर्छ, कति परिश्रम गर्छ भन्ने यस्तो यस्तो कुराहरू जुन बुझ्ने कुराहरू छ ती कुराहरू चाहिँ सबै हेर्दै मैले प्रभर्सको किताबहरू चाहिँ धेरै हेरेर एकदम राम्रो किताब रहेछ, एकदम मन पर्यो मलाई चाहिँ त्यो किताब। अनि म चाहिँ पढेको पढाइ गरेको थिएँ। अनि दोस्रो अपरेसन हुने समय नजिक नजिक आयो। आएपछि अनि मलाई डक्टरले आएर के भन्नुभयो भन्दाखेरि अब यो दोस्रोपल्ट यो छुट्याउनु पर्ने छ नि त मेरो, अब यसरी 3 हप्तासम्म यस्तो अवस्थामा बसिरहेको छ। अनि त्यो छुट्याउने क्रममा डक्टरले भन्नुभएको यसमा अब दोस्रो अपरेसन गरेर छुट्याउँदाखेरि चाहिँ धेरै लामो समय लाग्दैन, 1 मिनटदेखि 2 मिनटको बिचमा सक्छ यो अपरेसन। त्यसकारण यसमा जुन त्यो औषधि हुन्छ हामीले त्यो काट्दाखेरि त्यो अपरेसन गर्दाखेरि चाहिँ थाहा नपाउने गराउने, त्यसलाई एनेस्थेसिया भन्छ है के हो मेडिकल भाषा, फेरि यहाँ त धेरै मेडिकलको व्यक्तिहरू हुनुहुन्छ, माफ गर्नुहोस् मैले गलत भनेमा, एनेस्थेसिया भन्छ जस्तो लाग्छ। अनि त्यो नलगाइकन चाहिँ यदि काट्ने हो भनेदेखि छुटाउने हो भनेदेखि तुरुन्तै रेस्टोर हुन्छ, एकदम छिटो पुनर्स्थापना हुन्छ। तर फेरि त्यो औषधि लाएर चाहिँ गर्ने हो भने चाहिँ अर्को 3 हप्तासम्म चाहिँ फेरि तँलाई रेस्टोर हुनलाई समय लाग्छ भनेपछि अनि मेरो मनमा कस्तो आयो त भन्ने विचार, एकैछिन कष्ट एकैछिन दुःख सहेर त्यहाँ 3 हप्ता बसेर म थाकिसकेको थिएँ हस्पिटलमा, हुन्छ भनेदेखि ल त्यत्तिकै गर्छु भन्ने कुरा भयो। अनि यहाँ छेउ मैले एउटा अनुभव चाहिँ के भएको थियो त भन्दा, म जुन बेडमा चाहिँ सुतिराखेको थिएँ त्यसको ठ्याक्कै अगाडिपट्टि एउटा चर्च देखेको थियो। अनि त्यो चर्चमा क्रुस एउटा चाहिँ खडा भएको देखिन्थ्यो। मैले यसो झ्यालतिर हेर्ने बित्तिकै क्रुस देखिन थाल्यो होइन। अनि राति भएपछि फेरि त्यो क्रुसमा रातो बत्ती बलेर एकदम झलमल्ल क्रुस देखिन्थ्यो। अनि मेरो मनमा चाहिँ त्यो हामीले त्यो कल्चर पढ्दाखेरिको येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएर मारेको जुन कुरा छ त्यो कुराहरू चाहिँ मेरो मनमा एकदमै खेल्न थाल्यो, एकदम गहिरोसँग। ओहो, प्रभुले कसरी चाहिँ त्यो ठाउँमा त्यति ठुलो कष्ट चाहिँ सहनुभयो। मेरो त अहिले सानो एउटा हातमा सानो एउटा चोट लागिराखेको छ, त्यही पनि म यस्तो पीडा लिएर बसिराखेको छु, यस्तो चाहिँ सासना खाइराखेको छु। प्रभुको दुवै हातमा चाहिँ किला ठोकिएको थियो, दुवै खुट्टामा चाहिँ किला ठोकिएको थियो, कति पीडा भयो होला, कति पीडा भयो होला भनेर उहाँको पीडातर्फ चाहिँ मेरो ध्यान केन्द्रित हुन थाल्यो। अब चाहिँ उहाँले कति कष्ट भोग्नु भयो होला, यसो क्रुसमा हेऱ्यो उहाँले कति कष्ट भोग्नुभयो होला, कति दुःख भोग्नुभयो होला। यसरी त्यो प्रभुको कष्टतिर मेरो ध्यान दृष्टिहरू केन्द्रित हुन थालेपछि त्यहाँ कस्तो एउटा चमत्कार हुन थाल्यो त भन्दा मेरो आफ्नो पीडा त केही पनि होइन जस्तो हुन थाल्यो र मेरो शरीरमा भएको पीडाहरूबाट म एकदमै स्वतन्त्र हुन थालेँ। मलाई अलिकति पनि पीडा भएको आभासै भएन। अनि मेरो दोस्रो यो छुट्याउने चाहिँ समय आयो, अपरेसन गर्ने समय। अनि डाक्टरले आएर मलाई भन्नुभयो, तँ तयार भइस् भनेर भन्नुभयो। म तयार छु भने। अनि त्यो यसरी मलाई चाहिँ अपरेसन उसभित्र कोठाभित्र चाहिँ लगेर राख्नु भएपछि अनि म सुतेर डक्टरपट्टि चाहिँ आफ्नो हात यसरी राखेको छु। उहाँले चाहिँ अब काम गर्ने समय सुरुवात हुन लागेको छ। अनि मैले चाहिँ के गरेँ त भन्दा यतातिर ध्यान होइन कि मेरो चाहिँ ध्यान दृष्टि सबै प्रभुको चाहिँ कष्टतिर लगेँ। उहाँले क्रुसमा भोग्नुभएको त्यो दुःख कष्टतिर केन्द्रित गरेर अनि मेरो मनमा खेलेको कुरा चाहिँ यति थियो, मलाई अहिले जतिसुकै दुखाइ भए तापनि पीडा भए तापनि म त केही समयपछि त फेरि म त अहिले उपचार गर्ने क्रममा छु नि त, म त निको हुन्छु, एकछिनपछि मलाई औषधिहरू गर्नुहुन्छ उहाँले, मेरो चाहिँ भोलि पर्सि जति जति दिन चाहिँ बित्दै जान्छ म त निको हुँदै जाने मेरो पीडा हो नि त। तर प्रभुले भोग्नुभएको त्यो कष्ट त त्यो पीडा त थिएन। उहाँको त जति जति समय बित्दै जान्छ उहाँ चाहिँ त्यो पीडा कष्ट सासना भोग्दै उहाँ चाहिँ मृत्युको नजिक नजिक पुगिरहनु भएको छ नि त। उहाँ त मर्नको निम्ति हो, म त बाँच्नको निम्ति, म चाहिँ ठिक हुनको निम्ति भनेर ती कुराहरू सोद्धा सोध्दै त्यो अपरेसन कतिखेर सकिसकेछ मलाई थाहा नै छैन। हेर्नुहोस् त, हाम्रो शरीरमा एउटा सानो कसैले सियो लिएर पिन्च गरिदियो भने पनि हामीलाई कति पीडा हुन्छ भनेदेखि उहाँले मेरो हातमा 1 मिनट भन्नुभएको थियो, लाग्यो 3 मिनट जस्तो लाग्यो। 3 मिनट जति उहाँले चाहिँ त्यसरी छुरी र ती ऊहरू चाहिँ चलाएर त्यसरी चाहिँ काम गर्दाखेरि मैले अलिकति पनि अनुभव गरिनँ पीडाको। त्यतिखेर कस्तो एउटा अनुभव भयो त भने त्यो प्रभुको कष्टतिर मैले आफ्नो ध्यान दृष्टि केन्द्रित गरेर उहाँको कष्टलाई सम्झँदा सम्झँदै त्यहाँबाट एक प्रकारको शब्दले व्याख्या गर्न नसक्ने त्यस्तो एउटा कुनै चिज आएर मेरो पुरा शरीरलाई चाहिँ ढाकिराखेको थियो, पुरा मेरो शरीरमा चाहिँ बहेर आइराखेको थियो, अनुभव भइराखेको थियो। र अनि मेरो आफ्नो कुनै त्यो अपरेसन गरेको समयमा कसैले आएर मलाई चाहिँ सुमसुमाएर मालिस गरेको जस्तो त्यस्तो अनुभव भयो। हेर्नुहोस्, योभन्दा प्रभुको अनुग्रहलाई अनुभव गर्ने अरू के नै होला। हेर्नुहोस्, मलाई सुरुवातमै प्रभुले त्यस्तो एउटा चाहिँ अनुग्रहलाई उहाँले ल्याएर ओढाइदिनु भयो। मेरो आफ्नो पीडा दुःख कष्ट कुनै कुरा पनि मलाई त्यतिखेर चाहिँ याद भएन। यो अहिले मैले तपाईँहरूलाई यो भनेको कारण के रहेछ भने मैले त्यतिखेर त थाहा थिएन के कुरा मैले चाहिँ त्यतिखेर सम्झना गरेँ होला, मलाई थाहा थिएन। मैले चाहिँ खालि येशू भन्ने एकजना व्यक्तिले साँच्चीकै पीडा खानुभएछ, साँच्चीकै कष्ट खानुभएछ भनेर त्योभन्दा बुझेको थिइनँ। त्यति सम्झिँदाखेरि अहिले हेरेको यो इसाया 53 अध्यायको 4 र 5 हेर्दाखेरि त्यो वचन रहेछ। मैले त्यो वचन त्यतिखेर चाहिँ त्यहाँ लेखेको के छ त भन्दा निश्चय नै उसले हाम्रो दुःख भोग्यो र हाम्रो कष्टहरू सह्यो, तापनि उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको सम्झौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसले खाएको कोर्राको चोटले हामी निको भयौँ भनेर त्यसरी लेखेको रहेछ।
आखिरमा त्यो हस्पिटलमा बसेर मलाई त्यतिखेर न बाइबल थाहा छ न येशूको बारेमा केही थाहा छ। त्यतिखेर इसाया 53मा भएको वचनमा म चाहिँ केन्द्रित भएको रहेछु भन्न खोजेको। त्यो वचन मेरो चाहिँ मन मस्तिष्क सबै कुरामा आएर चाहिँ त्यो वचनबाट चाहिँ मलाई ख्रीष्टको क्रुसतिर लगेर केन्द्रित गराएर त्यसरी ख्रीष्टको चाहिँ ध्यानमा म रहेछु त्यतिखेर। अनि त्यहाँबाट मैले एउटा कुरा के थाहा पाएँ त भन्दाखेरि, ओहो, क्रुसको शक्ति भनेको अहिले आएर बुझेको मैले, क्रुसको शक्ति भनेको चाहिँ यस्तो शक्ति रहेछ कि हामी जति जति त्यो क्रुसको नजिक जान्छौँ, त्यो क्रुसको समीपमा जान्छौँ, त्यो ठाउँबाट यस्तो अनुग्रह बहेर आउँछ। तपाईँ हाम्रो जीवनमा हामीले एकचोटि मात्र त्यसको स्वाद पायौँ भनेदेखि हाम्रो विश्वासी जीवन एकदमै फरक भएर जान्छ। र म त्यसकारण तपाईँहरूलाई यही आग्रह गर्छु, येशू ख्रीष्टको क्रुसतिर तपाईँहरूको के पीडा छ, के व्यथा छ, के दुःख छ, के कष्ट छ थाहा छैन, तर त्यो लिएर यदि तपाईँ क्रुसको कष्टको नजिक गएर त्यहाँ ख्रीष्टको सामुन्ने तपाईँ आफूलाई खोजेर ख्रीष्टसँग तपाईँ चाहिँ समय बिताउनुहुन्छ भनेदेखि प्रभुले तपाईँलाई हरेक दुःख कष्टबाट चाहिँ त्यतिखेर स्वतन्त्र गर्ने त्यस्तो हाम्रो प्रभु हुनुहुन्छ। आज यो ठाउँमा यो सुगार नगरको चाहिँ जुन स्त्री छ, त्यो स्त्रीले किन प्रभुलाई चाहिँ त्यसरी त्यहाँ भेटिसकेपछि गाग्रो मिल्काएर हिँडिन् त भन्दाखेरि आज म चाहिँ उनको मनलाई बुझ्छु, उनले किन त्यसरी मिल्काइन्। उनको निम्ति उनले जीवनमा उनले जुन कुरा पाइन् नि त्यो संसारको सबैभन्दा अमूल्य कुरा थियो। त्योभन्दा उनको निम्ति ठुलो कुरा, त्योभन्दा चाहिँ महान कुरा अरू केही पनि थिएन। अझ भन्नुपर्दाखेरि हामीसँग कुनै एउटा सामान छ भनेदेखि त्यो सामानलाई हामीले प्यारो गरिरहेका हुन्छौँ, त्यसलाई हाम्रो आफ्नो चाहिँ सम्पत्ति, आफ्नो चाहिँ सामान भनेर हामीले चाहिँ जतिसुकै संरक्षण गरे तापनि त्योभन्दा असल पायो भने सायद त्यसलाई मान्छेले याद गर्न बिर्सिन्छ। आज त्यो भयो। अनि त्यसपछि म चाहिँ आफू अब यो ठाउँबाट म चाहिँ जब निस्किन्छु, निस्केपछि म सिधै चर्च जान्छु अब चाहिँ भनेर त्यही नै सङ्कल्प गरेँ। म कतिखेर चर्च जान सकौँला, कतिखेर मेरो हस्पिटलबाट मलाई चाहिँ छुटकारा मिल्ला र म चाहिँ सिधै दौडेर चर्चमा जाउँला भनेर त्यो सोचेँ। अनि त्यहाँबाट निस्केँ। डिस्चार्ज भएर निस्किसकेपछि अनि घरमा पुगेर हेरेको, मलाई जुन हस्पिटलमा भेटेको त्यो व्यक्ति हुनुहुन्छ, उहाँले दिनुभएको त्यो चिट हेरेको त त्यो चिटै छैन। मैले त्यो चिटै फेरि कता पारेको छु। अनि त्यसपछि त्यहाँ नजिकै जुन एउटा चर्च छ, त्यो चर्च खोज्दै म त्यो ठाउँमा गएँ। पहिलो दिन थियो, पहिलो दिन गएर बसेँ। सबै त्यो ठाउँमा आराधना सबै कोरियन भाषाबाट भइराखेको थियो। त्यतिखेर कोरियन भाषा त्यति राम्रो थाहा छैन। त्यही काम गर्ने ठाउँमा योले त्योले यो गर त्यो गर भन्ने भन्दा अरू कुरा केही पनि थाहा थिएन। बाइबलको कुरा कसरी थाहा हुन्छ? गएर खालि त्यो ठाउँमा वचन भइरहेको छ, भजन भइरहेको छ, स्तुति प्रशंसा भइराखेको छ। म त्यो ठाउँमा गएर खालि आँखा चिम्लेर मात्रै बसेको छु आराधना स्थलमा। यति ठुलो शान्ति, यति ठुलो आनन्द, यति ठुलो हर्ष उमङ्गले म त्यो ठाउँमा भरेँ कि मैले बुझेको केही पनि छैन। मेरो मनमा चाहिँ यति कुरा भयो कि मैले खोजेको ठाउँ चाहिँ यही ठाउँ रहेछ, मैले बस्न पर्ने ठाउँ चाहिँ यही ठाउँ रहेछ। मैले त्यो पहिलो दिनमा बुझेको चाहिँ त्यति हो। मैले खोजेको, आजसम्म खोजेको चाहिँ सबैभन्दा मेरो निम्ति असल ठाउँ चाहिँ यो ठाउँ रहेछ। अझ भन्नुपर्दाखेरि मेरो निम्ति चाहिँ आराधना भन्ने ठाउँ चाहिँ सबैभन्दा चाहिँ म रहनुपर्ने ठाउँ रहेछ भनेर चाहिँ त्यो दिनमा मैले थाहा पाएँ। अनि त्यसपछि त्यो दिनदेखि आजको दिनसम्म अनि जो मान्छेलाई भेट्यो त्यो मान्छेलाई गएर आज जुन यो स्त्रीले त्यो गाग्रो फालेर गएर मान्छेहरूलाई मैले मेसिया भेटेँ, मैले मेसिया भेटेँ, मैले गरेको सबै कुराहरू उहाँले बताइदिनु भयो। उहाँ चाहिँ हामीले पर्खेर बसेको मेसिया हुनुहुन्छ भनेर साक्षी दिँदै गवाई दिँदै त्यसरी चाहिँ हिँडेको यो दृश्य छ। त्यस्तै घटना अनि मेरो जीवनमा हुन सुरु भयो। जसलाई भेटिन्छ म त्यो मान्छेलाई मैले भेटेको मेसियाको बारेमा मैले प्रचार गर्न थालेँ, बताउन थालेँ, उनीहरूलाई सुसमाचार गरेर त्यसरी आजको दिनसम्म यसरी आयो। जसरी यो सुगारको चाहिँ स्त्रीको जीवनमा भएको घटना छ, त्यो घटना चाहिँ दुरुस्तैसँग मेरो जीवनमा पनि मैले त्यसरी अनुभव गरेँ। यहाँबाट अर्को कुरा हामीले के कुरालाई चाहिँ सत्यलाई याद गर्नुपर्ने कुरा रहेछ भन्दाखेरि अर्को यो स्त्रीको जीवनमा मेसिया भेटेपछि एउटा कस्तो परिवर्तन आएको छ त भन्दाखेरि उनको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि, हामीले अगाडिको येशूसँग भएको वार्तालाप हेर्दै आयो भनेदेखि अहिले 5वटा श्रीमान उनको जीवनबाट पार भएर गएर अहिले जुन चाहिँ श्रीमानसँग बसिराखेको छ ऊ चाहिँ छैठौँ भनिराखेको छ। र अनि प्रभुले अझ के पनि भन्नुभयो त भने अहिले जुन श्रीमानसँग चाहिँ तिमी बसेको छ त्यो पनि वास्तवमा तिम्रो होइन भनेर त्यसरी भन्नुभएको छ। भनेको मतलब त्यति धेरै श्रीमानहरू चाहिँ उनको जीवनबाट चाहिँ पार भएर गएको छ। अब हामी कल्पना गर्न सक्छौँ त्यो स्त्रीको हृदयको अवस्था कस्तो होला, कति ठुलो चोट होला, कति ठुलो पीडा होला, कति ठुलो वेदना होला। त्यो जीवन नै उनको निम्ति चाहिँ एउटा अभिशाप जस्तो जीवन भइराखेको छ। र अनि त्यो गाग्रो बोकेर पानी लिनलाई कतिखेर आयो भनेको छ त भन्दा मध्याह्नको समयमा पारेर आएको भनेको छ। त्यसको अर्थ के त भने हाम्रो नेपालमा हामी आमाहरूलाई हेऱ्यो भने गाग्रो लिएर कतिखेर कुवारीमा जानुहुन्थ्यो उहाँहरू भन्दा बिहान झिसमिसेमा जानुहुन्थ्यो नि। अझ यो स्त्रीलाई चाहिँ हेर्दाखेरि मध्य दिनमा भनेको उनी चाहिँ कसै कुनै मान्छेलाई नै भेट्नको निम्ति उनी तयारी छैनन्। आफ्नो व्यथा पीडा सबै कुराहरूले गर्दाखेरि जीवनै अभिशाप छ, कसको अगाडि गएर के कुरा गर्ने, सबैसँग चाहिँ कसरी चाहिँ भेट्नु होला, कसरी सबैबाट चाहिँ टाढिएर बस्न सकेला भनेर चाहिँ त्यसरी अहिले भन्ने हो भनेदेखि डिप्रेसनको चाहिँ अवस्थामा छन् भन्न खोजेको हो। तर हेर्नुहोस् त, प्रभुलाई भेट्ने बित्तिकै कसरी बदलेर गएको छ त भन्दाखेरि सबै मान्छेसँग भागेर हिँड्ने मान्छे अहिले मान्छे कहाँ छ भनेर खोज्दै हिँडेको छ। हेर्नुहोस् त, योभन्दा ठुलो रेस्टोरेसन अरू के छ? आज प्रभुलाई हामीले साँच्चीकै त्यो मेसियालाई भेट्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन कस्तो प्रकारको अहिले अभिशापपूर्ण जीवन छ, हाम्रो जीवन तुरुन्तै परमेश्वरले अपसाइड डाउन गरेर चाहिँ त्यसरी बदलिदिनु हुँदो रहेछ भन्ने कुरा हामी यो ठाउँबाट देख्छौँ। अनि एउटा कुरा म तपाईँहरूलाई फेरि यहाँबाट यो स्त्रीको बारेमा अलिकति गलतफहमी भएको कुराहरू अलिकति यो पनि म प्रश्न पार्न चाहन्छु। आज धेरैजसो प्रचारकहरूले हामीले वचन सुन्यौँ भने सुसमाचारीय ढङ्गले यो खण्डलाई प्रचार गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो स्त्री चाहिँ 5वटा श्रीमान फेरिसकेको छ, अर्को 6वटा श्रीमान चाहिँ लिएर बस्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा अलिकति चरित्रहीन स्त्री हो कि श्रीमान फेर्दै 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 हिँड्ने त्यस्तो एउटा चाहिँ नराम्रो चरित्र भएको स्त्री होला कि भनेर त्यसरी प्रचार गरेर त्यो स्त्रीको यो एउटा चाहिँ श्रीमान फेर्दै हिँड्ने चाहिँ एउटा प्यास भनेर चाहिँ लगेर जोडेर अनि येशू भेटेपछि उनी चाहिँ त्यो ठाउँबाट ऊ भइन् भनेर त्यसरी प्रचार गर्ने मान्छेहरू हुनुहुन्छ। तर त्यसरी प्रचार गर्दाखेरि चाहिँ मैले भेटेको मेरो यहुदी साथी उहाँले चाहिँ के भन्नुभयो त भने त्यो प्रचार चाहिँ हो सुसमाचारी ढङ्गले हामीले त्यसरी प्रचार गर्न पनि सकिन्छ, तर चाहिँ त्यो चाहिँ उहाँहरूको जुन एउटा कल्चर छ, यहुदीहरूको जुन परम्परा छ, उनीहरूको संस्कृति छ, उनीहरूको चालचलनहरू जुन छ, त्यसलाई हेऱ्यो भनेदेखि त्यो समयमा स्त्रीलाई एउटा सङ्ख्याको रूपमा लिँदा पनि नलिने त्यो समय थियो। त्यसरी उपेक्षित भएको त्यो समाजमा स्त्री मान्छेहरू भनेको त्यसरी हिँड्ने भन्ने कुरा त्यो त हुनै नसक्ने कुरा हो त्यो। त्यसकारण के भएको घटना हुनसक्छ त भन्दाखेरि एउटा श्रीमान बिहा भयो, ऊ बित्यो, फेरि त्यसपछि उनीहरूको परम्परामा हेऱ्यो भनेदेखि भाइले बिहा गर्ने, अर्को भाइले बिहा गर्ने त्यस्तो छ नि त उनीहरूको। अनि त्यसरी उनले चाहेर त्यस्तो परिस्थिति आएको होइन कि त्यो चाहिँ उनी एउटा भिक्टम हुन्, उनी चाहिँ एउटा त्यो ठाउँमा एउटा अभिशाप, आफूले इच्छै नगरेको त्यस्तो एउटा चाहिँ व्यथा पीडा र चाहिँ त्यस्तो प्रकारको एउटा चाहिँ दुःख कष्टको चाहिँ जीवन जिउन बाध्य भएको स्त्री भनेर चाहिँ त्यसरी भनेको छ। आज त्यो स्त्री हेर्नुहोस् त, आज पूर्ण रूपमा प्रभु येशू ख्रीष्टलाई भेटेपछि उनी चाहिँ स्वतन्त्र भएको छन्, उनी चङ्गाई र निको भएको छन्। म चाहिँ आज तपाईँ हामी यस्तो पीडा व्यथा अभिशापपूर्ण जीवनमा छौँ भने पनि त्यो मेसियासँगको भेटद्वारा हामी आज यो स्त्री स्वतन्त्र भएको जस्तै गरेर स्वतन्त्र हुन सक्ने आशिष पनि रहोस् भनी म कामना गर्छु। अनि त्यसपछि उनी चाहिँ अहिले जे गरेर प्रभुको बारेमा बताउँदै हिँडेको छ, यसलाई चाहिँ साक्षी भन्छ, यसलाई चाहिँ विटनेस भन्छ, यसलाई चाहिँ गवाही भन्छ। हेर्नुहोस्, आज हामीले प्रचार गर्ने प्रभु येशू ख्रीष्ट भनेको चाहिँ उहाँ चाहिँ हामी चाहिँ साक्षी भएर मान्छेहरूलाई बताउने हो। यसको निम्ति तालिम चाहिँदैन। हामीले येशूको साक्षी बन्नको निम्ति न त तालिम चाहिन्छ, न त हामी मास्टर्स गर्नुपर्छ, न त बाइबल कलेज जानुपर्छ, केही पनि गर्नु पर्दैन। आज यो स्त्रीलाई हेरेको मेसियालाई भेटेपछि मैले मेसिया भेटेँ यति हो उनले भनेको, मैले मेसिया भेटेँ, मैले मेसिया भेटेँ यति हो, यसलाई चाहिँ साक्षी भन्छ। अनि यसरी साक्षी दिँदाखेरि आज यहाँ कस्तो वचन लेखेको छ त भन्दाखेरि तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए भनेर 30 पदमा भनेको छ। मान्छेहरू त्यस्तो एउटा स्त्री, एउटा उपेक्षित, त्यस्तो एउटा चाहिँ अभिशापको चाहिँ जीवन लिएर बसेको स्त्रीको कुरा सुनेर मान्छेहरू चाहिँ हुर्र प्रभु येशू ख्रीष्टतिर चाहिँ आउन सुरु गरे भनेर भनिराखेको छ। आज यसलाई चाहिँ सुसमाचारको शक्ति भन्छ। आज तपाईँ हाम्रो कारणले होइन, हाम्रो कारणले कुनै मान्छेहरू प्रभुमा आउने होइन। आज हामीले जो भेटेको मेसिया छ त्यो मेसियाको साक्षी दिँदाखेरि चाहिँ मानिसहरू त्यो मेसियाको कुरा सुनेर आउँछन् भन्ने कुरा चाहिँ तपाईँ हामीले यसलाई बुझ्नु आवश्यक छ। अनि त्यसै गरेर यहाँ अहिले 41 पदमा हेर्दाखेरि कस्तो वचन लेखिएको छ भन्दाखेरि ती मान्छेहरू सबै आइसकेपछि अनि उहाँको वचनको कारणले अरू धेरैले उहाँमाथि विश्वास गरे भनेको छ। आज हाम्रो भूमिका, तपाईँ हामीले गर्ने हाम्रो भूमिका, हाम्रो कर्तव्य, हामीले गर्ने कुराको चाहिँ कति रहेछ, कहाँसम्म लिमिटेसन रहेछ भन्ने कुरा यो ठाउँमा राखिदिएको छ। आज गएर उनले गएर मान्छेहरूको बिचमा मेसियालाई भेटेँ, मेसियालाई भेटेँ भनेर साक्षी दिँदाखेरि मान्छेहरू सबै उनको कुरा सुनेर आए। तर आउने क्रममा अहिले 41 पदमा हेर्दाखेरि चाहिँ उनको कुरा सुनेर आउनु त आए, तर अन्तमा चाहिँ के भनेर टुङ्गाइएको छ त भन्दाखेरि अब चाहिँ येशूको वचनको कारणले भनेर त्यसरी भनिएको छ। अनि उहाँको वचनको कारणले अरू धेरैले उहाँमाथि विश्वास गरे। अब चाहिँ त्यो स्त्रीको चाहिँ कुरा सुनेर नभइकन आए, आउने क्रममा येशूको वचन सुन्दाखेरि ओहो, उहाँ चाहिँ मेसिया हुनुहुन्न रहेछ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्न रहेछ भनेर अनि मान्छेहरूले विश्वास गरे भनेको छ। आज तपाईँ हामीले गर्ने काम भनेको चाहिँ के रहेछ त भन्दाखेरि मान्छेहरूलाई तपाईँ हामीले विश्वास गराउन सक्दैनौँ। यो कुरा तपाईँ हामी स्पष्ट हुनुपर्छ। हामीले गर्ने हाम्रो भूमिका भनेको एकजना संसारमा हराइराखेको मान्छेहरूलाई उसको चाहिँ ध्यान दृष्टिलाई प्रभुतिर केन्द्रित गरिदिने, प्रभुतिर चाहिँ उसको दृष्टिलाई मोडिदिने तपाईँ हाम्रो चाहिँ जिम्मेवारी भनेको त्यो हो। अनि बाँकी काम चाहिँ प्रभुको विश्वास चाहिँ उनीहरूले वचन सुनेर प्रभुद्वारा सिधै पाएको कुरा चाहिँ हामी यो ठाउँबाट देख्छौँ। म हस्पिटलमा छँदाखेरि जुन व्यक्तिले मेरो निम्ति प्रार्थना गरेर जानुभयो, मैले यो ठाउँबाट फेरि अर्को एउटा कुरा तपाईँहरूलाई आज के भन्न चाहन्छु त भन्दा, आज हामी जो जति मेसियालाई भेटेको छौँ, जो जति ख्रीष्टलाई विश्वास गरेको छौँ, तपाईँ हामीले गरेको एउटा सानो सानो क्रियाकलाप, तपाईँ हामीले बोलेको दुई शब्द, तपाईँ हामीले चालेको एउटा सानो एउटा कदमले इतिहास बदल्छ। तपाईँ हामीले गरेको एउटा एउटा कुराले चाहिँ एउटा भयङ्कर ठुलो घटनाहरू चाहिँ घटाउँछ भन्ने कुरा चाहिँ आज यो स्त्रीको जीवनबाट हामी देख्न सक्छौँ। हेर्नुहोस्, आज यो स्त्रीले एउटा सानो, उनले चाहिँ मान्छेलाई गएर मेसिया भेटेँ भन्दाखेरि आज त्यत्रो मानिसहरू चाहिँ प्रभुमा आउने घटना घटेको जस्तै गरेर म मेरो निम्ति जुन व्यक्तिले प्रार्थना गरेर जानुभएको थियो, उहाँ र मेरो जीवनमा मैले तपाईँलाई अघि नै स्मरण गराएँ कि मेरो जीवनमा सिर्फ एकपल्ट भेट भएको व्यक्ति हो उहाँ। मैले एकपल्टदेखि दोहोऱ्याएर उहाँलाई भेट्न सकिनँ र उहाँ र मेरो जुन वार्तालाप भएको समय 3 मिनटभन्दा बढी छैन। उहाँले आएर एकैछिन मेरो निम्ति प्रार्थना गरिदिनु भयो, एउटा नाम र उहाँको चाहिँ ऊ लेखेको फोन नम्बर लेखेको चिट दिएर जानुभयो। मेरो उहाँसँग पहिलो र अन्तिम भेट त्यति हो। तर जब उहाँसँग मेरो भेट भएर सकिसकेपछि मेरो मन चाहिँ 24 घन्टा म संसारभन्दा केही पनि थाहा नपाएको मान्छेलाई मेरो चाहिँ उद्देश्य, मेरो चाहिँ सबै बाँच्ने कारणहरू सबै कसरी राम्रोसँग जीवन जिउने, कसरी धन कमाउने, कसरी नाम कमाउने भन्दा केही थाहा नभएको त्यस्तो मान्छेलाई उहाँले चाहिँ त्यो छोटो समयमा उहाँले गरेको त्यो एउटा सानो क्रियाकलापले चाहिँ मेरो सबै ध्यान चाहिँ प्रभुतिर केन्द्रित गराइदिएर, प्रभुतिर खिचिदिएर त्यसरी चाहिँ उहाँ जानुभयो। आज हेर्नुहोस्, उहाँले त्यो यो जुन खर्चेको चाहिँ 2-3 मिनटको समय छ, त्यो कारणले एकजना पास्टर खडा भएको छ। उहाँलाई सायद थाहा पनि छैन होला, उहाँलाई कल्पना पनि छैन होला यस्तो घटना घटिरहेको छ भन्ने कुरा। त्यसकारण मैले अहिले मेरो जीवनमा सबैभन्दा यो मान्छेलाई मैले एकचोटि मात्रै भेट्न पाएँ, यो मान्छेसँग मेरो एकचोटि भेट हुन पाएँ भनेर मैले भित्रदेखि सधैँभरि खोजिराखेको मान्छे चाहिँ त्यही एकजना व्यक्ति हुनुहुन्छ। त्यो व्यक्तिको हो थाहा छैन मलाई, उहाँलाई पनि पक्कै यहाँ अहिले भइराखेको घटना के भइरहेको छ उहाँलाई पनि थाहा नहुन सक्छ। र अनि म के पनि भन्न चाहन्छु भन्दाखेरि त्यो व्यक्ति यदि चाहिँ परमेश्वरको राज्यमा गइसक्नु भएको छ, अर्थात् चाहिँ पछि परमेश्वरको राज्यमा जाने समयमा चाहिँ म उहाँलाई सम्झेर यो कुरा मेरो मनमा आउँछ। उहाँ जब प्रभुको अगाडि जानुहुन्छ, गइसकेपछि प्रभुले चाहिँ त्यो व्यक्तिलाई बोलाएर जुन एउटा उहाँले दिने चाहिँ मुकुट छ, त्यो मुकुट उहाँको राज्यको निम्ति उहाँले गर्नुभएको जुन योगदान छ त्यसको निम्ति दिने मुकुट दिनको निम्ति जब प्रभुले बोलाउनुहुन्छ यता आऊ भनेर भन्दाखेरि त्यो मान्छेले पक्कै पनि त्यो मुकुट चाहिँ मैले पाउने होइन, त्यो चाहिँ कसैलाई अरूलाई बोलाएको हो कि भनेर त्यो मान्छे झुकिन्छ भनेर मलाई चाहिँ त्यो लाग्छ। किनभने उहाँलाई थाहा छैन कि उहाँले त्यो छोटो समयमा गरेको कुराले आज कस्तो घटना घटिराखेको छ, कति ठुलो चाहिँ एउटा जीवनको कामहरू भइराखेको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा नहुन सक्छ। त्यसकारण मैले आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि आज हामी मेसियालाई भेटेको हामी चाहिँ हामीले मत्तीको 10 अध्यायको 42 पदमा हेर्दाखेरि मेरो नाउँमा कसैले कि सानोभन्दा सानो भन्ने शब्द एउटा प्रयोग गरेको छ र अनि अर्को चाहिँ एक कचौरा चिसो पानी खर्च्यो भने त्यसको इनाम गुमाउने छैन भन्ने जुन प्रभुले भनेको वचन छ। आज तपाईँ हामीले गरेको एउटा सानो क्रियाकलाप जस्तो लाग्न सक्ला हामीलाई, हामीले बोलेको दुई शब्द जस्तो हामीलाई लाग्न सक्ला, हामीले गरेको एउटा सानो यो कदम जस्तो लाग्न सक्ला, तर त्यसले परमेश्वरले कस्तो महिमा लिइरहनु भएको छ, कसरी परमेश्वरले आफ्नो महान कामहरू त्यो ठाउँबाट गर्नुहुन्छ हामी कसैले कल्पना गर्न सकिँदो रहन्छ भनेर चाहिँ म चाहिँ त्यो समयदेखि आजको दिनसम्म अनि मेरो जीवनमा एउटा पाठ मैले के सिकेँ त भन्दाखेरि मैले कसैसँग भेटेँ भने येशू बाहेक अरू कुरै गर्दिनँ र म गर्दा पनि गर्दिनँ। त्यसकारण मसँग जो मान्छे लामो समय बिताउनुहुन्छ उहाँहरू हैरान पनि हुनुहुन्छ, किनभने म बोल्दै बोल्दिनँ। बोल्न पर्यो भने ख्रीष्टको कुरा छ भने बोल्छु, मेसियाको कुरा गर्छु, मैले यसरी परमेश्वर भेटेँ, यसरी परमेश्वरले मेरो जीवनमा काम गर्यो त्यो कुरा गर्छु, त्योभन्दा बाहेकको म कुरै गर्दिनँ। त्यस कारणले हाम्रो जेम्स दाइले धेरै अनुभव गर्नुभयो होला। हजुर, हामी 2 घन्टा 3 घन्टा कतै गयो भने चाहिँ म एक शब्द पनि बोलेको हुन्न, तर ख्रीष्टको कुरा गर्नु पऱ्यो भने त्यतिखेर मात्रै मेरो मुख, किन त भन्दाखेरि हामीले बोलेको एउटा एउटा शब्दहरू चाहिँ त्यो चाहिँ धेरै त्यो हामीले हल्का रूपले सोच्नु हुँदैन। हामीले गरेको एउटा एउटा कुराहरूले चाहिँ परमेश्वरले एकदम महान काम गर्ने परमेश्वर भएको मैले अनुभव गरेको कारणले त्यो बेलादेखि मेरो जीवनमा आएको परिवर्तन थियो। यसरी आज मेसियालाई भेट्ने तपाईँहरू, म यही अनुरोध गर्छु, तपाईँहरूले आफूले दिएको योगदान, आफूले गरेका सम्पूर्ण कुराहरू यो केही पनि होइन जस्तो भनेर कदापि नसोच्नुहोस्। त्यसले परमेश्वरले कस्तो महिमा लिनुहुन्छ कसैले कल्पना गर्न सक्दैन। त्यसको साक्षी म हुँ। यो आशिषमा हामी सबै चल्न सकौँ भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हुन्छ, हामी यो समय भजन एउटा गाउनेछौँ, महान ईश्वर विचार्छु काम तपाईँ।
भोलिदेखि ऊ कलेजतिर जाँदैछ, ऊ कलेजतिर बस्छ। अहिले यसरी यो ठाउँसम्म हामी आइपुग्यौँ। आइपुग्ने क्रममा बच्चाहरू हेरेको अब चाहिँ बिस्तारै आफ्नो गुण छाडेर एउटा चाहिँ छोरा भर्र उड्यो, त्यसपछि फेरि अर्को छोरा भर्र उड्यो गरेर अहिले हाम्रो गुण अब रित्तो जस्तो लाग्दैछ हामीलाई। अनि हामी यस समय प्रार्थना गरौँ, हाम्रो बच्चाहरू जुनसुकै ठाउँमा जान्छन् त्यो ठाउँमा सामुएल जस्तो संसार सबै परमेश्वर रहित भएर, परमेश्वर विहीन भएर, परमेश्वरको महिमा रहित भएर त्यसरी गएको समयमा बालक सामुएल चाहिँ उनी चाहिँ करारको सन्दुकनिर आफ्नो सिरान राखेर उनी सुते भनेको छ। हाम्रो बालबच्चाहरूलाई हामीले त्यो गर्नु आवश्यक छ। आज हेर्नुहोस्, उनीहरू कलेज जान्छन्, स्कुल जान्छन्, त्यहाँ धेरै धेरै असल शिक्षकहरूबाट उनीहरूले धेरै राम्रो राम्रो कुराहरू सिक्छन्। तर हामीले उनीहरू जतिसुकै राम्रो शिक्षक भए पनि हाम्रो एउटा परिवारको एउटा जुन स्वरूप छ, हाम्रो बाइबलीय जुन एउटा धरातल छ हामी रहनुपर्ने, त्यो चाहिँ कहीँ पनि सिकाउँदैन। हेर्नुहोस्, त्यसकारण त्यो सिकाउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो। उनीहरूलाई चाहिँ जुनसुकै ठाउँमा गए पनि आज यो संसारमा उनीहरू रहने क्रममा यो संसारको चाहिँ स्वरूप यो छ है भनेर चाहिँ उनीहरूले बुझेर सधैँभरि ख्रीष्टको नजिक बसेर परमेश्वरको वचनको समीपमा रहेर उनीहरू चाहिँ जिउन सक्ने गरेर त्यसरी चाहिँ हामीले प्रार्थना गर्नुपर्ने छ। अनि मेरो मिसेसले चिन्ता गर्दै हुनुहुन्थ्यो। म धेरै धन्यवाद पनि दिन्छु मिसेसलाई, किनभने मेरो बच्चाहरूलाई हुर्काउने बढाउने सबै कुरामा मैले धेरै समय र मैले योगदानहरू गर्न सकेको छैन र उनले एकदमै बुद्धिमत्तापूर्वक दुवै बच्चालाई हुर्काई बढाई यो ठाउँसम्म ल्याउने सबै चाहिँ अभिभारा चाहिँ मेरो मिसेसले बोकिदिनु भएको छ। यसको निम्ति धेरै धन्यवाद दिन्छु। अनि अब के गर्ने होला बुढा, अब त रित्तो भयो, अब के गर्ने, समय के गर्ने भनेर भन्दै थियो। मैले चाहिँ प्लान बनाइसकेँ। मैले बिहान हरेक बिहान उठेर जुरुक्क उठ्ने बित्तिकै मैले बच्चाहरूलाई स्कुल जानको निम्ति तयार गराएर ब्रेकफास्टदेखि लिएर सबै कुरा आजको दिनसम्म मैले आफूले हरेक दिन बिहान तयार गरेर खुवाएर अनि स्कुलसम्म पुऱ्याएर अनि त्यसपछि म आफ्नो काममा जान्छु हरेक दिन। अनि अब मलाई पनि समय एकदम फुर्सद भयो। हेर्नुहोस्, अब चाहिँ मैले बिहान त्यो काम मलाई गर्नु परेको छैन अब चाहिँ। अनि मैले अब चाहिँ बिहानको समय चाहिँ यहाँ आयो भनेदेखि बिहान 6 बजे प्रार्थना हुन्छ मण्डलीमा हरेक बिहान, सोम मङ्गल बुध बिहे शुक्र शनिबारसम्म। अनि अब चाहिँ बिहान जुरुक्क उठेर आएको समय हुन्छ, सिधा अब चर्चमा आउनु पायो, चर्चमा आयो, बिहान प्रार्थनामा बस्यो। त्यसपछि बच्चाहरू कहाँ पुगेका छन्, के गरेका छन्, प्रभुको अगाडि हामीले प्रार्थना गरे पुग्छ। प्रिय विश्वासीहरू, हामीले जब प्रार्थना गर्न घुँडा टेक्छौँ भनेदेखि हाम्रो परमेश्वर चाहिँ काम गर्न उठ्नुहुन्छ। हामीले प्रार्थना गर्न जब हाम्रो हातलाई चाहिँ एकत्रित गर्छौँ भने हाम्रो परमेश्वर काम गर्नको निम्ति हात फैलाएर अगाडि बढ्नुहुन्छ। हामीले प्रार्थनाको निम्ति हाम्रो आँखा बन्द गर्ने बित्तिकै हाम्रो परमेश्वर कतातिर यिनीहरूलाई के सहायता गर्नुपर्छ, के काम गर्नुपर्छ भनेर उहाँ चाहिँ एकदम तयारी हुने त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यसकारण अब चाहिँ प्रार्थना गर्ने हो हाम्रो बच्चाहरूको निम्ति। तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनु होला। अनि त्यसै गरेर यहाँ अहिले हाम्रो फेरि अब ब्याक टु स्कुल पनि सुरुवात भइराखेको छ सेप्टेम्बरदेखि। अब हाम्रो जति पनि बालबच्चाहरू छन्, एन्ड्रु राई, एनएस राई, अनि ब्रायस थापा मगर, ब्रायन थापा मगर, अनि साक्षन थापा मगर, ग्लोरी थापा मगर, अन्ना राई, जोएल राई, अनि स्पन्दन ठकुरी, सोफिया तामाङ, सेलिना तामाङ, रिया लामगाडे, रोज लामगाडे, नाओमी काइथानी, अनि त्यसै गरेर अर्मानी गुरुङ र हाम्रो जेसन खड्का। हामी यो समय हाम्रो यी सबै बालबच्चाहरूको निम्ति पनि हामी एकसाथ प्रार्थना गर्नेछौँ। आउनुहोस्, यी बच्चाहरूलाई परमेश्वरले जहाँसुकै गए पनि हाम्रो प्रार्थनाको शक्तिद्वारा खडा गरिदिनुहोस्। उनीहरूलाई करारको सन्दुकनिर परमेश्वरको वचनको समीपमा रहेर जिउनको निम्ति सहायता गरिदिनुहोस्। यो बाङ्गिएको टेढिएको समाजको बिचमा, संसारको बिचमा उनीहरू चाहिँ परमेश्वरको एउटा वचन समातेर त्यो ज्योतिको नुनको भूमिका निर्वाह गर्न सक्ने गरेर प्रभुले खडा गरिदिनुहोस् भनेर। अनि सोलोमनलाई जुन ज्ञान र बुद्धि परमेश्वरले दिनुभएको थियो, त्यस्तै सोलोमनको ज्ञान बुद्धिले पनि भरिदिनु भएर हाम्रो बच्चा जुनसुकै ठाउँमा जान्छन् त्यो ठाउँमा गएर संसारको प्रभावमा हिँड्ने हाम्रो बालबच्चा होइन कि त्यो ठाउँलाई प्रभुको वचनले बदलेर त्यो ठाउँमा उनीहरू चाहिँ एउटा लिडर भएर हिँड्न सक्ने, त्यस्तो चाहिँ आत्मिक लिडर र त्यसै गरी भौतिक रूपमा पनि लिडर हुने एलिटको ठाउँमा परमेश्वरले राखेर चलाइदिनुहोस् भनेर हामी यी हाम्रो बालबच्चाहरूको निम्ति यो समय प्रार्थना गर्नेछौँ। आउनुहोस्। धन्यवाद परमेश्वर पिता, यो समय तपाईँ परमेश्वरले हामीलाई जुन इनामको रूपमा बालबच्चाहरू दिनुभएको छ, यसको निम्ति हामी धन्यवाद भन्दछौँ। प्रभु, आज यी बालबच्चा तपाईँले हामीलाई इनामको रूपले दिनुभएको छ भन्ने कुरालाई हामीले सबैभन्दा पहिला मध्यनजर गरेर तपाईँले दिनुभएको त्यो इनामलाई हामीले कसरी सदुपयोग गर्नुपर्ने हो, कसरी कुन ठाउँमा कसरी चलाउनु पर्ने हो, प्रभु तपाईँले हामीलाई ज्ञान र बुद्धिले चलाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। यी हाम्रा बालबच्चाहरू परमेश्वर तपाईँले आज हाम्रो विश्वासी आमा र बाबाको हातमा राखिदिनु भएको छ। त्यसकारण हामी एउटा आत्मिकी उनीहरूको शारीरिक भौतिक बा आमा मात्रै नभइकन हामी एउटा आत्मिक रूपमा पनि उनीहरूको एउटा अभिभावक भएर परमेश्वर आज यो बाङ्गिएर टेढिएर गएको यो बच्चाहरू नभएर उनीहरूको संसारको बिचमा जसरी संसार जुनसुकै अवस्थामा भएर गए तापनि बालक सामुएल परमेश्वरको मन्दिरमा आएर परमेश्वरको करारको सन्दुक लिएर आफ्नो सिरान बनाएर उनी सुतेर परमेश्वरले उनलाई त्यो युगको एउटा लिडर बनाएर जुन एउटा आशिषमा चलाउनु भएको थियो, त्यस्तै हाम्रो बालबच्चाहरू गएको हरेक ठाउँमा परमेश्वर उनीहरू त्यो संसारको प्रभावमा बहेर जाने होइन, यो संसारलाई परमेश्वरको वचनद्वारा बदलेर हिँड्न सक्ने प्रभु तपाईँले आत्मिक लिडर तुल्याइदिनुहोस् र उनीहरूलाई तपाईँले यो संसारमा पनि उनीहरूलाई प्रशस्त सांसारिक ज्ञान र बुद्धिले भरिपूर्ण गरिदिनु भएर परमेश्वर उनीहरूलाई एलिटको ठाउँमा राखेर उनीहरू गएको हरेक ठाउँमा सिल हुनको निम्ति प्रभु तपाईँले सहायता गरिदिनुहोस्। सोलोमनलाई जुन ज्ञान र बुद्धिले तपाईँले भरिपूर्ण गर्नुभएको थियो, पढ्ने लेख्ने क्रममा हाम्रा बालबच्चालाई पनि त्यस्तै ज्ञान र बुद्धिले प्रभु तपाईँले भरिदिनुहोस् र हामी आमा बाबुहरू हाम्रा बालबच्चाहरूलाई स्कुल कलेजमा पठाएर उनीहरूको निम्ति प्रार्थनाको योद्धा भएर हिँड्न सक्ने हामी सबै एक एकजना तुल्याइदिनुहोस्। धन्यवाद भन्ने कुराको निम्ति प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। मेरो सबैलाई जय मसीह गर्दै छोरा।
समय हाम्रो अवस्थालाई हामीले हेऱ्यौँ भनेदेखि हामी कति कमजोर छौँ, हामी कति भुल गर्छौँ, हामी कति त्रुटि गर्छौँ। परमेश्वर, यो समय हामी प्रार्थना गर्छौँ हाम्रो बर्तुला परिवारको निम्ति। प्रभु, त्यो परिवार आज दुर्घटनामा परेर परमेश्वर त्यति ठुलो दुर्घटनाको बिचमा पनि तपाईँ परमेश्वरले आफ्नो महानता त्यो परिवारमा झल्काउनु भयो। तपाईँले त्यो परिवारलाई सुरक्षा गर्नुभयो। यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। परमेश्वर, उहाँहरू अझै पनि उपचार गर्ने क्रममा हुनुहुन्छ। उहाँहरू अझै पनि परमेश्वर धेरै पुनर्स्थापना हुनुपर्ने अवस्थामा हुनुहुन्छ। परमेश्वर, हामी यो समय विनम्रतापूर्वक प्रार्थना गर्छौँ प्रभु, त्यो एक एकजना परिवारको सदस्यमा प्रभु तपाईँको त्यो यहोवा राफाको हात यो समय तपाईँले राखिदिनुहोस्। प्रभु, उहाँहरूको त्यो उपचार गर्ने क्रममा जो जति डाक्टर नर्सहरू प्रयोग भइराखेको छन्, जे जस्ता औषधि मूलोहरू प्रयोग भइराखेको छन्, प्रभु त्यो ठाउँमा तपाईँले आफ्नो साथमा अनुग्रह पनि सँगै परमेश्वर त्यो ठाउँमा प्रवाह गरिदिनुहोस् र उहाँहरू छिटोभन्दा छिटो सामान्य अवस्थामा आएर सामान्य जीवन जिउन सक्ने गरेर प्रभु तपाईँले आफ्नो महानता र कृपा त्यो ठाउँमा राखिदिनुहोस्। आजसम्म मण्डलीले जुन प्रकारले प्रार्थना गरिरहनु भएको छ, तपाईँले सुनवाई गर्नुभयो। तपाईँले जसरी मलाई पुकार म तँलाई जवाफ दिनेछु भनेर आफूलाई परमेश्वर भन्नुभएको छ, त्यसै गरेर तपाईँले सुन्नुभएकोमा हामी धन्यवाद भन्दछौँ र परमेश्वर अझ छिटोभन्दा छिटो उनीहरूलाई सामान्य अवस्थामा ल्याएर आफ्नो महानता तपाईँले प्रकट गर्नुहोस् र ती सबै परिवारले प्रभुले मेरो जीवनमा यस्तो काम गर्नुभयो, मेरो परिवारमा यस्तो परमेश्वरले अनुग्रह गर्नुभयो भन्दै तपाईँको साक्षी दिएर हिँड्न सक्ने त्यो परिवार तुल्याइदिनुहोस्। उहाँहरूको आफन्त नातागोताहरू पनि परमेश्वर यो समयमा त्यो परिवारको त्यो घटनाको कारणले जुन अहिले पीडा व्यथा लिएर मनमा ठुलो चोट र दुःख लिएर बस्नुभएको छ, प्रभु सबैलाई तपाईँले निको गरिदिनुहोस् र उहाँहरूले पनि यो समयमा, यो कठिन समयमा प्रभुले कसरी उहाँहरूको त्यो दुःखको बिचमा आएर काम गर्नुभयो, कसरी उहाँले त्यो पीडाको बिचमा आएर काम गर्नुभयो र प्रभुले त्यो ठाउँबाट स्वतन्त्र गर्नुभयो, त्यो साक्षी बनेर जिउन सक्ने अनुग्रह गरिदिनुहोस्। धन्यवाद हरेक कुराको निम्ति प्रार्थना गर्छौँ हाम्रो प्रभु येशूको नाममा। हाम्रो परमेश्वरलाई हामी।